नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अविरल वर्षातसँगै देशैभरको जनजीवन प्रभावित हुन थालेको छ। मानिसहरू बाढी र पहिरोको कारण सास्ती बेहोरिरहेका छन्। केही ठाउँमा मानवीय क्षति भएको छ भने केही ठाउँका मानिसहरू यति बेला उठीबास भएको छ। वर्षातको कारण देशैभरको जनजीवन कस्तो छ? बाढी र पहिरोको कारण कुन कुन ठाउँमा के कस्तो असर पारेको छ? आजको पावर न्युज सुरु गर्छौं। सुरुमा सप्तरीको प्रभावित जनजीवनको यो सन्दर्भबाट।
सप्तरीको रमपुरा मलहनियाबाट यतिखेर फर्किरहेका छौँ हामी। पछिल्लो 4 दिनदेखि यो बस्ती बाढीको चपेटमा छ। 4 दिनदेखि सबभन्दा ठुलो समस्या यहाँ के छ भने चारैतिरबाट पानीले घेरिएका कारण गाउँबाट निस्कन समेत गाह्रो छ। एकजना स्थानीय समाजसेवीले उपलब्ध गराएको सानो नाव छन् गाउँबाट निस्कन, बाहिर निस्कन सक्ने एकमात्र साधनको रूपमा। र यो क्षेत्रमा यो बस्तीका झन्डै 400 बढी परिवार यतिखेर निकै जोखिम र समस्यामा बाँचिरहेका छन्। खास गरेर यो रमपुरा मलहनिया लगायतका दक्षिणी क्षेत्र दशकौंदेखि बाढीले प्रभावित छन्। कहिले कोशीको तबाही त कहिले खाँडो र जित्ताले यहाँ वितण्डा मचाउने गर्छन्। त्यसमाथि दक्षिणतर्फ भारतले बाँधेको दसगज्जा क्षेत्रमा बाँध यस क्षेत्रका लागि झन् ठुलो समस्या भएको छ। तर स्थानीय प्रशासन र सरोकारवाला निकायहरू मौन छन्।
चुरे क्षेत्रमा भएको अविरल वर्षासँगै बिहिबार बिहानै सप्तरीको खाँडो नदीको बाढीले समग्र सप्तरीकै जनजीवन प्रभावित भएको छ। बाढीका कारण खाँडो नदी छेउको तिलाठी, कोइलाडी गाउँपालिका र राजविराज नगरपालिकाको पूर्वी भेगका बस्तीहरू हदैसम्म प्रभावित भएको छ। बाँध कटान गरेर बाढीको पानी बस्ती पस्दा तिलाठी कोइलाडी गाउँपालिकाको तिलाठी, सकरपुरा, बेलहरू र लौनियाका केही भाग डुबानमा परेको छ। यतिखेर तिलाठीमा कम्तीमा 450 घर डुबानमा परेका छन्। तिलाठी स्थित राष्ट्रिय आधारभूत विद्यालय, गाउँपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी, स्थानीय सरिता सरस्वती बाल निकेतन लगायतका संस्थाहरू समेत डुबानमा परेको छ। त्यस्तै तिलाठी लौनिया जोड्ने मुख्य सडकमा समेत पानी बगिरहेका कारण आवत जावत गर्न कठिनाई भएको स्थानीयले बताएका छन्।
की नाम छै अहाँके?
मिला देवी खान।
कहिया से बाढ़ि छै? की सब समस्या छै?
काल्हि से बाढ़ि छै सर यौ।
की सब समस्या होइ छै?
समस्या काल्हि से बाल बच्चा खेलक नहि, सुतले मे बाढ़ि आयल, दुईटा ठाकर रहै से भासि गेल, भरि राति पानि मे माल मारि रहल, सेटा बाल बच्चा लए कऽ चौकी पर कहुना कऽ रहलहुँ, चौकी हेलैत रहै पानि मे। तब काल्हि से खाना नहि बनल यऽ, नहि कुछ खेलक बाल बच्चा।
समस्या हमरा के ई सब होइ छै, अखनी तऽ अपने सबके चौबगली बाढ़ि देखै छियै ने, बाल बच्चा धान माल बकरी पठरू सब धान चाउर अखनी मरि रहल छै, नमक नहि मिल रहल छै खाय लए, नाव के साधन छै, अखनी लोक बाजार अजार जाय लए जाइ छै। दोसर बात दिशा मैदान लोक के करै लए एतेटा के दिक्कत छै, के छै हमरा आरके देखनिहार?
स्याह तार लए कऽ
कोनो वीडियो नहि एलैया, वीडियो नहि एलैया।
बाल बच्चा सब की खाय के रहै छै 4 दिन से?
की खाय के रहै छै? आइ 2 दिन से 3 दिन से उपास छै, सबके चूल्हि चूल्हा मे पानि उतरै छै। वीडियो अखनी की करै छै देखै लए?
यता बाढीले डाइभर्सन बगाएका कारण राजविराज सुनौली सडक खण्ड समेत अवरुद्ध छ। तिलाठी स्थित राजविराज भन्सार कार्यालय, प्रहरी चौकी र सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट समेत डुबानमै परेको छ र यतिखेर पुरै गाउँ नै डुबानमा छ। अधिकांश घरबस्ती जलाशयमा छन्। घरबाट निस्कन सक्ने अवस्था समेत छैन। सप्तरीमा बाढीको डुबानसँगै वृद्ध, महिला, बालबालिका र पशु चौपाएको अवस्था झनै बिजोग छ। त्यस्तै तिलाठी कोइलाडीकै सकरापुर लौनिया समेत बाढीले प्रभावित भएको छ। सकरपुराको करिब 150 घर बाढीको डुबानमा परेको स्थानीयले बताएका छन्। सँगै स्थानीय दलित बस्ती पनि बाढीको चपेटामा परेको छ। यसैगरी लौनियामा पनि झन्डै 50 घर बाढीले प्रभावित भएको स्थानीयहरूले बताएका छन्।
पहिने तऽ राहत आर कुछो नहि, अखन तऽ राहत नहि आयल। अखन जनता सब मरि रहल छै, खाय बगैर बनल छै। अखन घर घर पानी पसरल छै, ककरो खाना ताना अखनी नहि बनलैया। अखन बाल बच्चा सब काहि काहि करै छै। हमरा गाँवमे सबके घर घर गेलियै, टोल पर ककरो खाना नहि बनल छै, बच्चा सब भूखल तरसित छै।
500 घरमा पानि
कतेक परिवार प्रभावित छै सर?
अच्छा 500 घर पानि पानि छै।
800 घर के प्रभावित छै जनता के।
की समस्या सब की सब भऽ रहल छै?
बहुत समस्या छै।
समस्या अहाँके एक नम्बरमे बाटो सब एकदम नहि छै कतहु। अखन कोनो समस्या तऽ भए जाय तऽ हमरा आरके नहि एकटा नाव छै, नहि एकटा बात छै, रास्ता पर जेतै हॉस्पिटल जेतै कि कतहु जेतै, डिलीवरी केस आरो छै, ई सब बहुत तकलीफमे छै।
यता खाँडो नदीको पश्चिमी तटबन्धमा ठाउँ ठाउँमा कटान गरेका कारण बाँध छेउको बस्तीका बासिन्दाहरू निकै त्रसित भएका छन्। राजविराज नगरपालिका 1 स्थित बिरौल र वडा नम्बर 15 स्थित देउरी भरुवामा खाँडो नदीले बाँध कटान नै गरिदिएको छ। पछिल्लो महिना आएको बाढीको बेलैदेखि बाँधमा कटान लागेको हो, तर स्थानीय प्रशासन लगायत कुनै पनि निकायले तदारुकता नदेखाएको कारण यो समस्या झनै विकराल बनेको स्थानीयहरूको भनाइ छ। पछिल्लो एक सातादेखि रातिको समयमा आफूहरू जाग्राम बस्ने गरेको र निकै त्रास र जोखिमपूर्ण अवस्थाबाट बाँचिरहेको उनीहरू बताउँछन्।
सीडीओ साहब आयल रहै तऽ कात से घुरा के कहलकै बान्ध हेतै, ताहिमे गाँव लोक कहलकै नहि सीधा बान्ध तानो बढ़िआँ रहतै। सीडीओ साहब कहलकै जे नहि काते दऽ कऽ हेतै बान्ध, तऽ नहि मानलकै तऽ प्रशासनके बात मानऽ पड़लै। तऽ आब ओ बान्ध जे छै से गलत ठाममे बान्ध रहै तऽ बान्ध जे छै से फेर काटै छै कहलक।
लेकिन कोनो समाधान नहि। जो खाद बीज छै से सब किछु खाद पानि खेत से दहा गेल यऽ, खाय भोजन करै लए से पानि यऽ, सब किछु दहा गेल यऽ, घर गिरल यऽ, मानि कऽ एते दिक्कत यऽ हमरा सबके। बहुत बहुत खाना बनबैके दिक्कत यऽ, चूड़ा मुरही खाइ छी, खेत दहा गेल, मानि कऽ जे चाउर यऽ कोठीमे सेहो फुटि गेल यऽ, सेहो दहा गेल यऽ, मानि कऽ बहुत बहुत समस्या यऽ।
बाढ़िसँ कते समस्या होइ छै से लोकके खाना नहि पकायल होइ छै, जरना काठी भीज गेलै, घर दुआरि खसि पड़लै।
कएटा बाल बच्चा छै घरमे, कते गोटा रहै छियै?
7 8।
एखन की खाइ छियै 7 आदमी?
की खाइ छै ओहिना कऽ से बस अथी आर पर खाना बनेलहुँ। समस्या छै तऽ कोना कऽ बना कऽ अपन खेलहुँ।
यता राजविराज नगरपालिका 15 देउरी भरुवा स्थित खाँडो नदीको पश्चिमी तटबन्धमा लागेको कटान रोक्ने काम गरिरहेका स्थानीय 55 वर्षीय डोमी यादव नदीको कटानमै पुरिएर बेपत्ता भएका छन्। तटबन्धमा कटान लागेपछि डोमी सहितका केही गाउँलेहरू सेना र प्रहरीसँगै मिलेर कटान रोक्ने काम गरिरहेका थिए। कटान रोक्न बाँध छेउमा बाँसको पाइलिङ लगाइराख्दा नदीले कटान गरेको बाँधको ढिस्कोमा पुरिएर यादव बेपत्ता भएका हुन्।
सामान्यता सहयोग गर्नु पर्यो, बाँस भए पनि जे भए पनि हामी चाहिँ गएर रिस्को टोली आउनु भएको छ नेपाली सेनाको, उहाँ हामी संयुक्त रूपमा चाहिँ हामी काम गर्छौँ भन्दाखेरि यहाँका स्थानीय साथी पनि काम गर्ने अवस्थामा वर्ष 60को साबिक देउरी भरुवा गाविस वार्ड नम्बर 3 हाल नगरपालिका राजविराज नगरपालिका 15 बस्ने वर्ष 60को टोमी यादव चाहिँ काम गर्ने सिलसिलामा उहाँको चाहिँ माटोले पनि मृत्यु भएको अवस्था छ। खोजी कार्य सम्बन्धमा हामीले यस एरिया स्थित थानालाई पनि भनेका छौँ र हाम्रो त्यहाँ यो खडो पुलमा पनि साथीहरू बस्नु भएको छ, लास फेला परे पनि खबर गर्छौँ र पानीको भावले गर्दाखेरि अहिले हामीसँग रिस्को सामान मसँग छैन र नेपाली सेनाको साथीहरू र सशस्त्र प्रहरी साथीहरूले चाहिँ खोज्न आग्रह गर्छौँ।
बेपत्ता यादवको खोजी कार्य जारी रहेको जिल्ला प्रशासन कार्यालयले बताएको छ। यद्यपि उक्त ठाउँमा लागेको कटान समेत नियन्त्रित गर्न सकिएको छैन। त्यस्तै राजविराज 1 स्थित बिरौलमा खाँडो नदीले करिब 200 मिटर तटबन्ध कटान गरेको छ। तटबन्ध कटान गरेर पसेको बाढीले डुमरी, शिवथान र बिरौलका केही घरहरू डुबानमा समेत परेको स्थानीय प्रशासनले जनाएको छ र उक्त ठाउँमा समेत व्यापक संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको टोली परिचालन गरिएको छ। बिरौलमा बाँधसँगै स्थानीयहरूको कैयौं बिघा जमिन समेत कम्तीमा 2-4 दिन अघिदेखि पानी नियन्त्रणका काम थालेको भए आफ्नो जग्गाहरू र बाली समेत रोकिन सक्ने स्थानीयहरूको गुनासो छ।
समस्या तऽ बहुत समस्या, घर से बाहर नहि निकलि सकै छै, खास कए कऽ धिया पुता मर महिलाके बहुत समस्या यऽ। हमरा सबके तऽ हेलियो के निकलि जाइ छियै, बाकी मर महिलाके तऽ नहि कोनो समस्या यऽ।
गाममे कतेक लोक हेतै लगभग?
गाममे 250-300 घर,
250-300 घर के बाल बच्चा सब परिवार सब केना एहि बाढ़िमे 4 दिन छै?
सब ओहिना यऽ। घरमे पानिओ यऽ, ककरो बचल छै दिक्कत सिक्कत कोनो काटै छै, आ पुरुष सब तऽ जाइ छै बाजारो हेलियो हेलियो के मुरही चूड़ा मुरही लाबै छै, खाइ लए दै छै।
घर तर खसल छै।
बहुत घर सब खसल है।
की करबै तऽ समस्या कहुना कऽ तऽ खेपऽ पड़ै छै, 2 दिन एक दिन हेबे करतै, तहिना खेपै छियै, करबै की।
समस्या तऽ काटऽ पड़ै छै ने।
तब माल डोकर।
4-5 दिनसँ बाढ़ि छै। हमरा सबके सब चीजके माल जाल सब धिया पुताके निकलैके व्यवस्था नहि छै, दिक्कत छै, कष्ट छै, सबके पानि भरल छै।
हामीहरूको बच्चाको त धेरै समस्या छ। हामीहरू त मतलब पटकै पटक हामीहरूको बाढी आउँछ। हामीहरू त्यहीको लागि त अलिकति चुडा मुढी व्यवस्था गरेर राख्नुभयो घरमा। तत्कालीन बच्चाको बिमार पऱ्यो भने हामीहरूको धेरै समस्या छ। कता कता हस्पिटल पनि छैन, हेल्थ पोस्ट पनि छैन। हामीहरू बच्चाको लागि अब बाढीमा 3 फिट पानीमा हेलेर डुबेर हामीहरू लाउँछ रोडमा, फेरि यतापट्टि लिएर हामीहरू हस्पिटल पुगाउँछौँ। बच्चाहरू, बुढाको अरू सुत्केरी महिलाको पनि धेरै समस्या छ। हामीहरूको यता पानीमा हेलेर पिठमा बोकेर लिएर रोडमा पुगाउनु पर्छ।
यी 4-5 दिनसँ डुबानमे छै हमरा सबके। डगर बाटो तऽ जते छै भरि कमरसँ ऊपर पानि छै एखन। यदि एहिमे कोनो समस्या पड़ि जेतै तऽ निकलैयोमे जे छै से बहुत समस्या छै। 4-5 दिनसँ एना हाल छै, केओ गर्भवती छै या कोइ बीमारे पड़ि गेलैए तऽ लाबैमे हमरा सबके एखन बहुत तकलीफ।
हिजो बात्रे तिलाठीको भनौँ न केन्द्र हाम्रो गाउँपालिकाको मूल कार्यालय जाँदाखेरि त्यो फेदबाटै तपाईँको कम्मर जति पानी बगिरहेको थियो, तर बिस्तारै साँझ पख हुँदाखेरि त्यो पानीको स्तर घट्यो, फेरि फेरि सोक्यो। तर त्यो गाउँपालिकाभन्दा भनौँ त्यो बाटो मूल बाटोभन्दा पूर्वपट्टिको गाउँहरू घरहरू अझ पनि डुबानमै छन्। आज पनि फेरि बाढीको स्तर बढिरहेछ। सँगै तपाईँको अरू वडाहरूको अवस्था हेर्दाखेरि कोइलाडी बर्सिनबाट पनि आज बिहानैबाट धेरै पटक फोन आइसक्यो कि कतिपय घरहरू डुबानमा छन्, घरबाट निस्किनै सक्ने अवस्था पनि छैन। म अहिले पनि कोइलाडी बर्सिनकै ठाउँमा छु र हेर्दैछु कि त्यो मोटामोटी रूपमा जलमग्न छन्। दुई तिनवटा वडा पुरा एफेक्टेड छ। कोइलाडीमा पनि त्यस्तै छ, सकरपुराको दक्षिण भेग पनि त्यस्तै छ। हाम्रो गाउँपालिकाको सम्पूर्ण केन्द्र नै मोटामोटी रूपमा।
बाँध कटान गरेर पानी खेत तथा बस्तीतिर छिरेपछि बिरौल, सकरपुरा, तिलाठी, बेलही, डुमरी, शिवस्थान तथा लौनिया लगायतको क्षेत्रका 1000 बिघा भन्दा बढी खेती योग्य जग्गा बगर भएको छ। खेतमा रोपिएका धान बालीहरू बाढीसँगै ल्याइएको बालुवाले पुरिएको छ र उक्त क्षेत्रका किसानहरू ज्यादै चिन्तित भएका छन्। सँगै बाढीको पीडाले पुरै सप्तरीवासी त्रसित बनिरहेका छन्।
सप्तरी वर्षेनी यसरी डुबानमा पर्दै आएको छ भने देशको पहाडी जिल्लामा बाढी र पहिरोले जनजीवन आक्रान्त बनेको छ। आम मानिसहरू सप्तरीमा चाहिरहेका छन् कि भारतीय बाँधको कारण यो समस्या उत्पन्न भएको हो। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देशभर भइरहेको बाढी र पहिरोले दिएको प्राकृतिक चोटबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ, यदि मानिस सचेत र सतर्क नहुने हो भने जो कोहीको जुनसुकै बेला ज्यान जान सक्छ। त्यसैले यस्तो समयमा तपाईँ सचेत र सतर्क हुनै पर्छ। अब त्यही सन्दर्भ।
सप्तरीमा भएको बाढीको घटना पहिलो भने होइन। योभन्दा अगाडिका वर्षहरूमा पनि हरेक पटक बाढीले त्यहाँको जनजीवन अस्तव्यस्त बनाइरहेको छ। तर सप्तरीवासीले वर्षेनी झेल्दै आइरहेको यो समस्याको अहिलेसम्म भने कुनै पनि समाधान निस्कन सकिरहेको छैन। हरेक वर्ष त्यहाँका नेताहरू बाढी आएको समयमा पुग्ने गर्दछन् र अर्को वर्षबाट यसको समाधान हुने आश्वासन दिने गर्दछन्। तर समस्या अहिले पनि जस्ताको तस्तै छ र हरेक वर्ष धेरै मानिसहरूले बाढीकै कारण आफ्नो ज्यान समेत गुमाइरहेका छन्। वर्षेनी बाढीका कारण सप्तरीका मानिसहरूको आर्थिक विकास कहिले पनि हुन सकिरहेको छैन। यस क्षेत्रका 85% जनताहरू कृषिमा आधारित रहेका छन्, तर यिनीहरूले लगाएका धान बालीहरू लगभग प्रत्येक वर्ष डुबानका कारण बर्बाद हुने गरेको किसानहरूको गुनासो छ। यस क्षेत्रका कृषकहरू प्रत्येक वर्ष हजारौं बिघामा धान बाली लगाउने गर्दछन्, तर हालसम्म पनि कुनै खासै उपलब्धि भने उक्त खेतीबाट देखिएको छैन। जतिसुकै बाली लगाए पनि वर्षभरि खान पनि धौधौ हुने गरेको उनीहरूको गुनासो छ। उनीहरू भन्छन्, कहिले सुक्खाको मार त कहिले डुबानको समस्या। यस क्षेत्रका कृषकहरू चौतर्फी पीडा मात्रै भोग्न बाध्य भएका छन्। देशका अधिकांश भूभागमा बाढी र पहिरो। बाढीको समस्या सप्तरीमा मात्र होइन, केही दिन यता भइरहेको अविरल वर्षाले देशका विभिन्न भूभाग बाढी र पहिरोबाट त्रसित बनेको छ। यस्तै अवस्था अहिले मुलुकभर नै भइरहेको छ। बिहिबार नै 5 थरको फालेलुङ गाउँपालिकामा निरन्तरको वर्षापछि झरेको पहिरोमा परी 4 जनाको ज्यान गएको छ। पहिरोमा परी 75 वर्षीय त्रिलोचन विश्वकर्मा, ताङलेपाको खोला घरिमाकै घरका 55 वर्षीय विष्णुभक्त राई, 12 वर्षीय प्रिया राई र 11 वर्षीय गङ्गा राईको मृत्यु भएको छ। पहिरोका कारण ताङलेपा र एक दिनमा गरी 20 घरमा क्षति पुगेको छ भने 13 किलोवाटको जलविद्युत आयोजना समेत बगाइदिएको छ। यता 2 दिनदेखिको अविरल वर्षाका कारण विभिन्न नदीमा आएको बाढीका कारण झापाका करिब 670 घर परिवार जोखिममा परेका छन्। झापाका ठूला नदीहरू कन्काई, बेरिङ, मेची, रतुवा नदीहरूमा बाढी आएपछि अहिले बस्तीमा समेत पस्न थालेको छ। गौरीगञ्ज गाउँपालिका 2 कोरोबारी स्थित पिण्डा घोट्टामा कन्काई नदीको बाढी बस्तीमा पस्दा शुक्रबार 5 घर परिवार विस्थापित भएका छन्।
यो तपाईँको 6 बजेदेखि सुरु हो पानी बढ्नेको।
अहिले के यहाँको अवस्था के छ?
अवस्था के छ, ठिकै छ, नराम्रो पनि छ।
नराम्रै छ।
हजुर।
उता सबै डुबेको छ, हामी दुई चार घर मात्रै बचेको छ।
खोला छेउमा आइसकेको छ, तर यहाँनिर अवस्था खराब छ। यो अवस्थामा सबैलाई यहाँबाट अहिले यति नै भइसकेको छ। राति भएको भए के कुरो हुन्थ्यो भन्नु त।
त्यस्तै गौरीगञ्ज 1 साबिक महाभारत 9मा कन्काई नदीमा आएको बाढीले जमिन कटान गर्दा करिब 600 घर परिवार जोखिममा परेका छन् भने कमला र बनियानी नदीमा आएको बाढी गौरीगञ्ज 1 महाभारत स्थित सुकुम्बासी बस्तीमा पस्दा 20 परिवार विस्थापित भएका छन्।
आज 4-5 सालदेखि आइरहेछ विकासको लागि, त्यही पनि यहाँको नेताहरू अब के छ के छैन, बजेट पास भइहाल्छ तर यहाँ रोडहरू बन्न चाहिँ भन्दैन। अब हामी त यहाँ विद्यालय कलेज सलेज सबै बन्द गर्ने अवस्था आइसकेको छ, सबैमा पानी सानी पसेर यहाँ गाडी घोडा केही नचल्ने जस्तो भएछ, पानीले पुरै डुबेछ यहाँको।
जनकपुरको हालत यस्तो दुर्दशा छ। यहाँ त्यो टालटुले विकासले केही हुँदैन। यहाँ यो खास गरेर भानु चोक एरियामा मतलब कि आजदेखि होइन, मतलब पहिल्यैदेखि कतिचोटि बजेट आयो, कहाँ गयो, कसको पोकेटमा पर्यो, के भयो थाहै हुँदैन। सधैँ मतलब कि एउटा दुईवटा डोजर आएर त्यो बालुवा खसाउँछ, के हुन्छ के गर्छ थाहै हुँदैन। यो रोडको विकासै भएको छैन कहिले आज।
कोशी ब्यारेजमा भारतले आफू अनुकूल मात्र ढोका खोल्ने गरेका कारण सुनसरीको धेरै गाउँमा सप्तकोशीले कटान सुरु गरेको स्थानीयहरू बताउँछन्। र वर्षेनी देशले झेलिरहेको यो जर्जर अवस्थाको भने सरकारले सम्बोधन नै गर्न सकेको छैन। यसको स्थायी समाधान समेत अहिलेसम्म खोजिएको छैन, जसका कारण नागरिकले यसै गरी बाढी र पहिरोको जोखिममा ज्यान गुमाइरहेका छन्।
वर्षेनी बाढी र पहिरोले आम मानिसलाई दुःख दिने गरेको छ। कतिपयले ज्यान गुमाउने गरेका छन् त कतिपयले आफ्नो वासस्थान नै गुमाउने गरेका छन्। यद्यपि सरकारको तर्फबाट उचित क्षतिपूर्ति नपाएको आम मानिसको गुनासो रहँदै आएको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।